Please watch GS News Pokhara. नमस्कार, तपाईलाई कार्यक्रम कृषिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईलाई लिएर आइपुगेका छौँ गोर्खामा। गोर्खा जिल्लाको पालुङटार नगरपालिका वार्ड नम्बर 7 मा अवस्थित यो च्याङ्ली फाँट, च्याङ्ली विशेष गरेर भट्ट फाँटमा केबी कुमालजीले लगाउनु भएको यो dragon फ्रुट फार्म, Gandaki dragon फ्रुट फार्म एवं कृषि फार्म भन्नुभएको छ, यहाँ लिएर आइपुगेका छौँ। र यहाँ 12 रोपनी क्षेत्रफलमा ड्रागन फ्रुट लगाउनु भएको छ। यो रातोमा छ, रेड ड्रागन भनेर चिन्छन्, यो सिउडी फल भनेर पनि हामी चिन्छौँ, निकै प्रख्यात छ। आज हामी तपाईँलाई यहाँका दृश्यहरू देखाउनेछौँ।
मैले अहिले एकदम प्र्याक्टिकली छ नि सर, 2 लट अघिल्लो चोटिमा चाहिँ 2000 निस्क्यो अरे, 2000 केजी जति निस्किँदाखेरिमा अनि हामीले
निकै आकर्षक ढङ्गले उहाँले लगाउनु भएको छ। केबी सर, अब बोल्दै हामी अगाडि बढाउँ न।
हजुर।
अब यहाँ चाहिँ 12 रोपनीमा लगाउनु भएको रहेछ, यो सोच चाहिँ कसरी आयो सर?
हजुर सर।
अगाडि बढाउन ल।
होइन सर, यसमा यो खास कृषिमा पनि एउटा नयाँ किसिमको होइन किसिमले अलिकति प्रफिट हुने किसिमले केही गर्न सकिन्छ कि भन्ने हिसाबले त्यो सोच भइराखेको थियो।
हजुर
अर्को कुरा यहाँ कृषिमा चाहिँ नयाँ किसिमले गर्ने केही कुरा, अब यो अलिकति हाई भ्यालु क्रप चाहिँ लगायो भने चाहिँ राम्रो हुन्छ कि, प्रफिट पनि हुने, अब अरूलाई पनि एउटा किसिमको सन्देशमूलक छन्। यो एरियामा चाहिँ प्रशस्त जग्गा जमिनहरू छन्, खेतीयोग्य जमिन हुँदाहुँदै पनि प्रविधिको कमीले, ज्ञानको कमीले होइन, त्यो किसिमले चाहिँ उही परम्परागत मात्रै खेती गरिरहँदाखेरिमा चाहिँ अब त्यति खर्चको पाटोबाट हेर्दाखेरिमा आम्दानी त्यति नहुने भएको थियो, मिहिनेत अनुसारको आम्दानी नहुने भएको भएर यो चाहिँ यसको बारेमा अध्ययन भयो।
हजुर हजुर हजुर।
भइरहँदाखेरिमा चाहिँ अनि यो ठिकै राम्रै हुने रहेछ भन्ने हिसाबले पहिलो वर्ष आफैले जोखिम मोलेर चाहिँ खेती गरेको खास।
सुरुकै वर्ष हजुरले 12 रोपनीमा लगाउनु भयो?
सुरु एकैचोटि लगाएको। अब सुरुमा चाहिँ थोरै लगाउने, ट्रायल गर्ने भन्ने कुरो थियो।
हजुर
त्यसपछि अब मैले के भने मिसेलाई दुई चारवटा कुखुरा पालेर केही हुँदैन होइन, त पाल्ने हो भने एउटा किसिमको भोलुमको पाल्नुपर्ने गर्नुपर्ने हुन्छ।
हजुर।
त्यस कारणले चाहिँ यसलाई रिस्क लिनुपर्छ, रिस्क लिँदाखेरिमा राम्रो भयो भने बेनिफिट पनि हुन्छ भन्ने हिसाबले त्यसरी सुरु भएको।
के अरे हजुर त बैङ्कर, बैङ्कको जागिर गर्ने मान्छे, यो कृषितर्फ आकर्षित भएर अझै नौलो फललाई भनौँ न, धेरै मान्छेहरूलाई अब यसलाई व्यावसायिक रूपमा गर्न सकिन्छ होइन, अथवा हाम्रो ठाउँमा हुन्छ हुन्न भनेर भनिरहेको अवस्थामा तपाईँ त एकैचोटि व्यावसायिकमा, त्यो पनि 12 रोपनी जग्गामा एकैचोटि गरेर अगाडि बढ्नुभयो।
हजुर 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 हजुर
अब रिस्क त मोल्नु नै भयो होइन।
हजुर।
तर अहिले हामी 3 वर्ष रनिङमा आउँदाखेरि यो बोटहरू देख्दाखेरि, यो फल यति धेरै उत्पादन भएको देख्दाखेरि कस्तो अनुभव भइरहेछ?
हजुर, होइन यस्तो हुने रहेछ गऱ्यो भने चाहिँ अब यसो लगाव गरेर गयो भने चाहिँ हुने रहेछ भन्ने लाग्यो। विभिन्न यस्ता ठुल्ठुला फर्महरू हामीले पनि हेऱ्यौँ होइन, यहाँको हावापानी अनुकूल छ भन्ने पनि लाग्यो। मैले मेरो अध्ययनमा होइन, पारिलो जग्गा छ, सेपिलो छैन होइन, दक्षिण मोडा भएको त्यो किसिमको छ, रोडको यातायातबाट पनि टाढा छैन होइन, सुविधा। अब यो हेर्दाखेरिमा अरू अरू पनि भन्नाले यसको लिट्रेचर अरू पनि हेऱ्यौँ नि त, फर्म मात्रै नहेरिकन कस्तो हावापानीमा कति पानी के हुने भनेर त्यो किसिमले हेरिरहँदाखेरिमा चाहिँ यो चाहिँ उपयुक्त छ भन्ने हिसाबले चाहिँ एकातिर त्यो थ्योरिटिकलमा हामीले हेर्दाखेरिमा त त्यो किसिमको ढुक्क थियो, तर फिल्डमै आएर नगर्दाखेरिमा चाहिँ के हुने कुरा जोखिम त थियो, तर जोखिम लिनुपर्छ भन्ने हिसाबले जोखिम लियो।
सर, यो हामी हिँड्नलाई पनि एउटा भनौँ न, एउटा बोटदेखि अर्को बोटको दूरी कति छ?
यो चाहिँ मैले 8 फिटको दूरी राखेको छु र यो पोल टु पोल चाहिँ एउटा यो रो चाहिँ एउटा प्लान्ट अर्को प्लान्ट चाहिँ 6.5 फिट छ र अर्को यो पोल टु पोल चाहिँ भनेको 8 फिटको दूरी छ। अब तराईतिर हेर्दाखेरिमा चाहिँ बिचमा ट्र्याक्टर ढुवानी गर्न मिल्ने, जोत्नलाई मिल्ने भन्ने हिसाबले चाहिँ स्पेस ठुलो राखेको पाइन्छ होइन। अब हाम्रो चाहिँ यो यति सानोमा राख्दाखेरिमा चाहिँ अब अलिकति बिरुवा प्लान्ट पनि धेरै जाने भयो होइन, प्लान्ट पनि जाने भयो। अब त्यही घना प्लान्ट भइसकेपछि उत्पादन पनि हुने भयो भन्ने हिसाबले त्यसरी लगाएको छ। अब यो बिचको प्यासेजमा हेर्दाखेरिमा अब मान्छे हिँड्नलाई मिल्ने छ, जोत्नलाई चाहिँ अब ठुलै ट्र्याक्टर चाहिँ जाँदैन, सानो हाते ट्र्याक्टर चाहिँ जानलाई मिल्छ। त्यो किसिमले गर्न सकिन्छ।
यो अधिकांशमा हजुरले यो यसको जुन भनौँ न यो ड्रागनको यो टुप्पा चाहिँ काट्नु भएको रहेछ, त्यसको बारेमा पनि भनिदिनु न।
अब यसको यो ड्रागनको चाहिँ टुप्पोमा चाहिँ एउटा त के चोर हाँगा भन्छौँ हामीले होइन, सानो सानो त्यो हाँगा आउँदाखेरिमा न्युट्रिसनहरू त त्यता जाने, तर त्यो नफल्ने हो कि भन्ने हिसाबले चाहिँ अरू अरू ठाउँमा पनि ड्रागनको टुप्पो काटिहाल्यो भने चाहिँ राम्रो फल्छ भन्ने हिसाबले चाहिँ अहिले काटेको हो। यो वर्ष मात्रै मैले काटेको हो खास होइन। तल तल चाहिँ झुन्डिएको हुने, तल पनि लत्रिने धेरै तल तल धेरै जानु, धेरै तल चाहिँ जान नदिएको, भोलि चाहिँ अब त्यो तलतिरको घाँसपत्र आएर छुँदाखेरिमा चाहिँ त्यसमा चाहिँ रोगको पनि डर हुन्छ भन्ने हिसाबले त्यसरी गरेको खास।
अगाडि बढाउँ सर। अहिले झन्डै कति जति उत्पादन भयो सर अहिलेसम्म?
अब पहिलो वर्ष लगाएको 15-16 महिनाको अवधिमा चाहिँ हाम्रो 6 क्विन्टल उत्पादन भएको थियो।
हजुर
त्यसपछि दोस्रो वर्षमा 6500 केजी आयो।
हजुर
तर यो वर्ष चाहिँ मैले आशा रहेको 10,000 टु 12,000 केजी चाहिँ उत्पादन हुन्छ कि भन्ने कुरा चाहिँ हामीले आशा राखेका हौँ। तर अब हिसाब किताब गर्नलाई चाहिँ बाँकी छ, तर नियर एबाउट 10,000 चाहिँ अलिक पुगेको छैन कि। अब यो अझै यहाँ 400-500 केजी चाहिँ 5-6 केजी चाहिँ अझै उत्पादन हुँदैछ।
हजुर।
लास्ट यो कार्तिक र मङ्सिरको अर्को लट पनि निस्किँदैछ। त्यो हुँदाखेरिमा चाहिँ त्यसको नजिक नजिक पुग्ला।
कहिलेदेखि टिप्न सुरु गर्नुभयो?
असारको 15 गतेदेखि हामीले हार्भेस्ट गर्न सुरु गरेको, 15 गतेबाट सुरु गरेको।
ए, हार्भेस्ट चाहिँ असार 15देखि।
अब आज सम्म टिपिरहेछौँ र अब मङ्सिरको चाहिँ पहिलो हप्ता दोस्रो हप्तासम्म चाहिँ जाला, त्यसपछि चाहिँ यो रेस्टमा बस्छ।
हजुर।
अनि त्यसपछि जेठको 15-20 गतेदेखि चाहिँ फ्लोरिङ सुरु, कोपिला सुरु हुन्छ। अन्तिम अन्त्यतिरबाट चाहिँ अब जेठको चाहिँ 20-22 गतेतिर चाहिँ फ्लोरिङ सुरु हुन्छ।
अब सुरु सुरुमा त धेरै महँगो फल भनेर नि चिनिन्थ्यो, अब अहिले चाहिँ अलि अलि सस्तो पनि हुँदै गएको छ।
हजुर,
यो चाहिँ कारण के होला?
यस्तो छ। अब यो नयाँ फल थियो, पहिला सुरु सुरुमा चाहिँ महँगोमा बेची पनि धेरै पनि बेच्यौँ हामीले पनि, 1100मा किलोमा पनि बेच्यौँ होइन। पोखराको घरको छतमा लगाएका थियौँ, त्यहाँ उत्पादन हुँदाखेरिमा चाहिँ अर्कोले पनि माग्ने, 2 पिस भयो भने देऊ होइन, 4 पिस भयो भने देऊ भन्ने कुरो त्यस्तो किसिमको थियो। तर अब यहाँ अहिले त धेरैजनाले चाहिँ यो खेती गरिसक्नु भएको छ। बजारमा जति माग थियो अब त्यो सप्लाई धेरै भइरहेको छ होइन। र अर्को कुरा हिजोसम्म चाहिँ महँगो भनेर चाहिँ उसले पब्लिकहरूले चाहिँ त्यो खाने अलिकति आदत त्यो किसिमको थियो, कहाँको फल हो कि यस्तो महँगो कसले खाने भन्ने कुरो थियो होइन। अहिले चाहिँ कन्ज्युमिङ धेरै बढेको छ कि, किनभने अब यो उत्पादन पनि धेरै भयो, बजारमा धेरै आइसक्यो, अलिकति सस्तो पनि भयो, सस्तो भयो। तर पब्लिक ऊबाट चाहिँ के अरे जनमानसमा चाहिँ यो खानुपर्छ, राम्रो फल रहेछ भन्ने कुरो चाहिँ जनचेतना पनि फैल्यो। फैलिँदाखेरिमा चाहिँ खाने बानीको चाहिँ मान्छे छ नि, यसको चाहिँ अब यो एकदम बानी परिसकेको छ। अब यो चाहिँ फल खानुपर्ने रहेछ, यसले चाहिँ गर्ने चाहिँ बेनिफिटको बारेमा चाहिँ जानकार भए, यसले दिने चाहिँ अब जुन फाइदाहरू छ त्यो फाइदाहरूमा चाहिँ विभिन्न मिडियाहरूमा आइरहेछ होइन। त्यो हामीले भनेर होइन कि त्यो अनुसन्धानबाट देखिएका जे कुराहरू छन् ती त अब सामाजिक सञ्जालहरूमा आइरहेछ, उनीहरूले के अरे बुझेका छन् होइन। अब यो मोबाइलमा अब समाचारमा होइन, गुगलमा विभिन्न खोजी हुन्छ, तिनीहरूतिर यो बेनिफिट छ भने थाहा पाएपछि चाहिँ उनीहरूले पनि त्यो खाने बानीको विकास भएको छ।
हजुर। अब मान्छेहरू तपाईँको फार्ममा हेर्न आउँछन् होइन, अब उहाँहरू आउनेहरूले के भन्नुहुन्छ?
आइरहनुहुन्छ होइन। अब उहाँहरूको यो कस्तो क्वालिटीको रहेछ, अरू ठाउँमा पनि उहाँ सायद कोही कोही जानुहुन्छ होला। यहाँ आउँदाखेरिमा चाहिँ यो म्यानेजमेन्ट चाहिँ अलि राम्रो भएर हो कि किन हो, बोट एकदमै हेल्दी देखियो होइन। अब हेल्दी भइसकेपछि बोटको फल पनि होइन स्वस्थ उत्पादन हुने भयो होइन। किरासिरा लागेको छैन, हामीले दबाई औषधि हान्न परेको छैन। कसरी म्यानेज, हजुर, कसरी म्यानेज गर्नुभएको छ भन्ने चाहिँ नि उहाँहरूले चाहिँ चासोको विषय उहाँहरूले सोध्ने भनेको कसरी म्यानेज गरिरहनु भएको छ यो भनेर भनिरहनुहुन्छ।
यो उत्पादन चाहिँ पुरै अर्ग्यानिक हो सर? हजुर।
एउटा यो बेस्ट क्वालिटी भएर होला यसको चाहिँ त्यो रोग प्रतिरोधात्मक क्षमता होइन, यो चाहिँ यो डिजिज रेसिडेन्सी चाहिँ पावर चाहिँ यसको चाहिँ राम्रो भएको भएर त्यति धेरै मैले चाहिँ औषधिहरू हान्नलाई त्यस्तो किसिमको परेको छैन होइन, त्यो किसिमले भएको चाहिँ छ पाइएको छ।
हजुर। पऱ्यो। हजुर। यो व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
यस्तो छ, अब यो कामको अब यहाँ मेन पावर छ नि, काम गर्नेहरूलाई रोजगारीको सिर्जना भएको छ।
हजुर।
अब कतिजनाले मलाई पनि काम गर्न दियो हुन्थ्यो भन्नुहुन्छ होइन, तर काम गरिरहँदाखेरिमा चाहिँ यो यस्तो छ, हिजो मैले पशुपालन गरेको भए दिन दिन बिहानैदेखि बेलुकादेखि कस्तो कि बढी केयर गर्नु पर्थ्यो। फलफुलको लागि चाहिँ त्यस्तो धेरै केयर छ नि। अब तपाईँ एक दिन अब म जागिरी मान्छे होइन, अब म मेरो फर्स्ट प्रायोरिटी भनेको त मेरो आफ्नो आफ्नो जागिर छँदैछ होइन, ड्युटी छ, अब ब्याङ्कको जागिर छ, अब अलिकति सेन्सिटिभ त्यो किसिमको छँदैछ होइन। त मैले फुल्ली त्यो उतातिर टाइम दिनुपर्छ। मैले चाहिँ बिदाको टाइममा के, अब बिदाको टाइममा शनि सदुपयोग त म आफै आएर त गर्दैन, फेरि मेरो के अरे जुन म्याडमले सञ्चालन गरिरहेको छिन्, मैले त यहाँ सपोर्ट गरिदिने मात्रै हो कि।
बिदाको टाइम सदुपयोग गरेर।
उनी आउँछिन् हेर्छिन्, त्यसपछि चाहिँ म कहिलेकाहीँ बिदाको दिन आउँदाखेरि म त्यस्तो भएको रहेछ भनेर मैले त सिर्फ हेर्दिनँ। त्यसपछि चाहिँ मान्छेहरूलाई चाहिँ म्याडमले चाहिँ उनले चाहिँ काम लगाउँछिन् होइन, यसो यसो गर भनेर उनले लगाइदिन्छ। मैले त खास सपोर्ट मात्रै हो।
कतिजनालाई रोजगार दिनुभयो? हजुर, कतिजनालाई रोजगार दिनुभयो?
त्यस्तो छ, आवश्यक पर्दाखेरिमा त 10-12 जना, 10-12 जना, 5-7 जना त्यो किसिमले लगाइरहेको हुन्छ। तर हामीले चाहिँ रेगुलर बेसिसमा सबभन्दा बढी भनेको हामीले चाहिँ दुईजनाले चाहिँ रेगुलर रूपमा बोलाइरहेको हुन्छौँ। अलिकति भोल्युम यो गोड्ने अरू के गर्ने सिलसिलामा चाहिँ धेरै मेन पावर चाहिन्छ। त्यो बेलामा चाहिँ अलिक अब आवश्यकता पर्दाखेरिमा खोज्दाखेरिमा चाहिँ पाइन्छ, त्यसरी म्यानेज भइरहेछ।
सर, यो लगानीको कुरा नि गरौँ न। अब त सुरुमा धेरै लगानी नै लाग्यो होला, अब त प्रफिटतिर नि जाने बेला हुन लाग्यो होला, कस्तो छ सर?
हजुर, यस्तो छ सर। अब यो लगानी है टोटल मैले चाहिँ नि यहाँ तपाईँको यो स्ट्रक्चरहरू मैले मेरो घर 1 किलोमिटर माथि छ होइन, माथि बनाएँ, फेरि यहाँ पनि बस्ने ठाउँ चाहियो होइन, अन्त टनेल बनाएँ, त्यसपछि अब पोखरी बनाएँ, अब त्यो कम्पाउन्डिङको कुराहरू भए होइन, अब सारा पोलहरू बिरुवा चाहिँ खरिद गर्दाखेरिमा गर्ने बेला यो होइन, यो के भन्छ यो ड्रिप इरिगेसन छ नि, अनि सबैमा चाहिँ यो के छ मल्चिङ प्रविधि पनि त्यो किसिमहरूले यहाँ देखिहाल्नु भयो होइन।
हजुर। हजुर।
त्यो किसिमको छ सबै गर्दाखेरिमा त यो अब कम्पाउन्ड सबै अल गर्दाखेरिमा चाहिँ 60-65 चाहिँ त्यो खर्च भएको चाहिँ त्यस्तो किसिमको छ है।
65 लाख जति खर्च भयो।
हजुर, तर अब अहिले दोस्रो वर्षसम्म त करिब करिब त्यो चाहिँ अब जस्तो तेस्रो वर्षसम्म चाहिँ त्यो रिकभर हुनुपर्ने त्यो किसिमले हो होइन।
हजुर।
ठिकै छ। अब यो आउँदो वर्षमा चाहिँ अलिकति प्रफिटमा होला।
अब चाहिँ प्रफिटतिर अब यसमा लगानी गर्नुपर्ने।
अब यसको चाहिँ अब लगानी अब यो थाई स्ट्रक्चर बनाउनु पऱ्यो, खान्न गर्न के अरे गाड्नलाई पऱ्यो, गाड्दाखेरि यहाँ पनि बाङ्गो गाड्नु भएन, ढल्किँदै जाने हुन्छ होइन।
हजुर।
त्यसलाई चाहिँ त्यो के मिटरले भन्छ होइन, त्यो सिधा बनाएर गाड्न पऱ्यो होइन, त्यसपछि खान्न पऱ्यो, फेरि मल हाल्न पऱ्यो होइन। यसमा चाहिँ अब बाहिर चाहिँ हेर्दाखेरि केही पनि छैन भन्ने जस्तो हुन्छ, तर यसलाई खर्च चाहिँ पार्ट धेरै नै छ कि यसमा, त्यस्तो किसिमको छ।
मल चाहिँ वर्षेनी दिइरहनुहुन्छ कि कसो?
वर्षमै पोहोर पनि मैले 13 ट्र्याक्टर राखेँ, अहिले चाहिँ म 15 ट्र्याक्टर राख्छु फेरि।
ए हजुर।
मल चाहिँ राख्नु पऱ्यो। अहिले गोड्ने बेला सिँचाइको सुविधा छैन यहाँ, 200 मिटर टाढाबाट ल्याउनुपर्छ होइन, इनार खनेको छ, इनारको पानी प्रशस्त हुँदैन होइन। त्यो किसिमले भएर खर्चको चाहिँ त्यहाँ अलिकति केयरिङ हिसाबले चाहिँ खर्च चाहिँ छ सर, त्यो किसिमको।
अनि हजुरले यो गरेको देखिसके पछाडि तपाईँको यता वरपर पनि अब हजुरले त बेर्ना पनि अहिले त बिक्री नै गर्नुहुन्छ होइन?
बेर्ना बिक्री गर्ने छ, तयारी छ होइन।
ए
करिब करिब मसँग चाहिँ 5000 प्लस अहिले पनि बिरुवाहरू छन् होइन, उत्पादन गर्ने त्यो किसिमको छ। तर सबैले के भनिरहेछन् भने यहाँकोले सानो दुई चारवटा बोट त लगाउन थाले, व्यावसायिक रूपमा जाँदाखेरिमा चाहिँ त्यत्रो पैसा हामी खर्च गरेर गर्न सकिँदैन भन्ने तिनीहरूको त्यो छ। उनीहरूलाई चाहिँ क्रमिक रूपमा चाहिँ अलि 1-2 रोपनीबाट सुरु गर्न भनेर मैले चाहिँ त्यो सल्लाह दिइरहेको छु।
हस्, धेरै धेरै धन्यवाद छ सर।
हजुर, हस्।
यहाँ हाम्रो निवेदन दिनुभएको है। ए ठिकै छ, त्यो मेल गरेर पठाउनु भयो भने ल ल हो ल तपाईँको।
फाल्नुपर्छ पहिले तानेर फालेर। यो नानीहरू चाहिँ यो नानीहरू चाहिँ दुईजना रेगुलर बेसमा छ नि।
हजुर। हजुर।
प्रायः यहाँ के अरे टिप्नलाई कोड्नलाई सबै कामहरू छ नि।
हजुर।
यहीँ महिनावारी बसेको चाहिँ होइन, बस्ने चाहिँ नानीहरूलाई बोलाउँदाखेरिमा चाहिँ अब कसो भन्छ त्यो नानीहरू चाहिँ आइदिए राम्रो हुन्छ, उनीहरूले काम गर्नु।
हजुर।
सुरुमा तपाईँको यो बेनिफिसियरीमा चाहिँ प्रायः 45 सबै काम गर्छ। यदि लगानी सुरु गर्दाखेरि यो चाहिँ लगानी
हजुर।
गर्मीको सिजनमा हुने भने एक दिनमै तलब भइहाल्छ। अहिलेको सिजनमा हुने भने वर्षको। एउटा हातमा कैँची गरिसकेपछि सर यो लाइन लाइन जाने, यो काट्न बाँकी रहन्छ। क्वालिटी नआए पनि यो चाहिँ कुनै पनि गर्दैन।
Please watch GS News Pokhara.